इन्सपेक्टरको जब छोडेर प्रजातन्त्रका लागि
हो, inspector general of education.
Okay, एजुकेसनको त्यो जब छोडेर सूर्यप्रसादजीले जुन एकीकरण गर्नुभयो र 7 सालको जन कमान्डर पनि उहाँ सूर्यप्रसाद उपाध्याय होइन?
हो, एकदम हो। पश्चिमको कमान्डिङ उहाँको, जसरी पूर्वको बिपीले लिनुभएको थियो, पश्चिमको कमान्डिङ जनरल उहाँ हो। उहाँ र त्यो महेन्द्र विक्रम शाह भन्ने हुनुहुन्थ्यो, उहाँ फर्स्ट, महेन्द्र विक्रम शाह सेकेन्ड। अब म एउटा कुरा भन्छु तपाईँलाई यो विषयमा, त्यो कसरी भयो भने कलकत्तामा, बनारसमा नेपाली राष्ट्रिय होइन, अखिल भारतीय नेपाली काङ्ग्रेस भन्ने राष्ट्रिय काङ्ग्रेस भन्ने भयो। हेर्नुहोस् त्यस्तो छ, अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेस भएको थियो। त्यो अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेस किनभने भारतमा भयो नि, त्यो नामैदेखि उहाँहरूलाई अलिकति चित्त बुझेन, भारतीय लेखेको हुनाले त्यो थियो उहाँको भावना। अघि तपाईँले अलिकति उल्लेख गर्नुभयो, त्यसो हुनाले त्यो नाम चेन्ज गर्नुपर्छ भन्ने अलिकति त्यो गुड जस्तो देखियो त्यहाँ। तर अनि त्यहाँ कुरा नमिल्ने स्थिति भएपछि तुरुन्तै त्यसको 7 महिनाभित्रमै त्यो काम भएको छ। त्यसपछि कलकत्तामा अर्को काङ्ग्रेस, नेपाल प्रजातन्त्र काङ्ग्रेस भन्ने भयो। त्यो चाहिँ भारतको नाम छैन त्यहाँ, नेपाल प्रजातन्त्र काङ्ग्रेस भन्ने स्थापना भयो। त्यो स्थापना गराउनमा राष्ट्रिय दृष्टिकोण राखेर त्यो सूर्यप्रसादको इन्स्ट्रुमेन्टल रोल हो। यहाँ त्यसलाई के भनिन्छ भने अहिले त्यो स्वर्ण शमशेरको पार्टी भनेर भनिन्छ।